नेपालका महिला र पुरुष दुवै टिम भारतमा जारी खो खो विश्वकपको फाइनलमा। यो हेडलाइनले एकाएक खो खो खेलले नेपाली खेलकुदमा पछिल्लो समय हाइप क्रिएट गरिरहेको छ। मानिसहरू भन्दैछन्, ओहो विश्वकपको फाइनलमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ऐतिहासिक सफलता प्राप्त गरेको नेपालका महिला र पुरुष दुवै टिमलाई शुभकामना व्यक्त गरिसकेका छन्। त्यसो त विश्वकप हो अनि नेपालका महिला र पुरुष दुवै टिम फाइनल पुगेको। यो सफलताले देशकै ध्यान तान्नु अस्वाभाविक होइन। देशकै झण्डा फरफराइरहेको छ। तर पनि के फुटबल, क्रिकेट वा अन्य टिम गेम जस्तै विश्वस्तरमा निकै प्रतिस्पर्धात्मक रहेको खेल हो त खो खो? अन्य खेलको विश्वकपमा पुग्न जति कठिन छ त्यतिकै कठिन हो त खो खो खेलमा पनि? यो विषय तपाईहरूले बुझ्नै पर्ने ठानेर हामीले यो भिडियो तयार गरेका छौँ। विश्वकप भन्ने बित्तिकै सकिगयो नि, अरू के चाहियो भन्ने तपाईँलाई लाग्न पनि सक्छ, तर यो भिडियोको अन्तिमसम्म पुग्दा तपाईँको धारणामा पक्कै परिवर्तन आउनेछ। खो खो भारतको परम्परागत खेल हो। भारतबाटै दक्षिण एसियामा फैलिएको मानिन्छ। विश्वलाई दक्षिण एसिया, त्यसमा पनि भारतले यो खेल खेल्न सिकाउँदैछ भन्दा फरक नपर्ला। जहाँ जहाँ दक्षिण एसियालीहरू पुगे त्यहाँ यो खेल खेल्न थालियो भन्दा पक्कै फरक पर्दैन। भारतले सन् 1982मा आफ्नै देशमा आयोजना भएको एसियन गेम्समा खो खो खेललाई प्रदर्शनी खेलका रूपमा समावेश गरेको थियो। ठूला प्रतियोगितामा आयोजकले आफ्नै रैथाने खेलहरूलाई समावेश गर्ने चलन छ प्रदर्शनी खेलका रूपमा। जसरी 1988को ओलम्पिकमा दक्षिण कोरियाले तेक्वान्दोलाई प्रदर्शनी खेलका रूपमा समावेश गरेको थियो। तर खो खो खेललाई मेडल गेम अर्थात् अफिसियल गेमका रूपमा समावेश गर्न भारतले लामो समय सङ्घर्ष गर्नु पर्यो। कतिसम्म भने दक्षिण एसियाली खेलकुदमै पनि खो खो खेललाई समावेश हुन लामो समय लाग्यो। सन् 2016मा भारतमै आयोजना भएको 12औं दक्षिण एसियाली खेलकुदमा घरेलु टोलीले खो खो खेललाई मेडल गेमका रूपमा समावेश गरेको थियो। त्यतिबेला भारत, नेपाल र बङ्गलादेशले मात्र यो खेलमा प्रतिस्पर्धा गरेका थिए। महिला र पुरुष दुवैतर्फ भारतले स्वर्ण र बङ्गलादेशले रजत जितेको थियो। नेपाल तेस्रो तथा अन्तिम भएको थियो। सन् 2019मा नेपालमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुदमा पनि खो खो खेललाई समावेश गरियो। यसपटक पनि नेपाल, भारत र बङ्गलादेश सहभागी थिए। थपिएको अर्को टोली थियो श्रीलङ्का। भारतले दुवै स्वर्ण जित्यो भने नेपालले महिलातर्फ रजत र पुरुषतर्फ काँस्य हात पार्यो। पुरुषतर्फ रजत बङ्गलादेशले जितेको थियो। यतिबेला भारत एसियन गेम्स र ओलम्पिक जस्ता प्रतियोगिता आयोजनाका लागि दावेदारी गरिरहेको छ। यी प्रतियोगितामा खोखोलाई समावेश गर्ने उसको लक्ष्य छ। 3 वर्षअघि भारतमा अल्टिमेट खो खो फ्रेन्चाइज प्रतियोगिता आयोजना भएको थियो। भारतले नियमित रूपमा राष्ट्रिय च्याम्पियनसिप पनि आयोजना गरिरहेको छ। अब आउँ अहिले भइरहेको विश्वकपमा। खो खो खेलको पहिलोपटक विश्वकप भइरहेको हो अनि त्यसको आयोजना भारतमै भइरहेको छ। खो खो अन्तर्राष्ट्रिय महासङ्घ र भारतीय खो खो सङ्घले संयुक्त रूपमा प्रतियोगिता आयोजना गरिरहेका छन्। अझ भनौँ, यो खेल खोखोको अफिसियल विश्वकप हो। महिला र पुरुष दुवै स्पर्धामा नेपाल र भारत फाइनल पुगेका छन्। यो विश्वकपमा पुरुषतर्फ 20 र महिलातर्फ 19 देशले खेलिरहेका छन्। उनीहरूले कुनै छनौट प्रतियोगिता नखेली सोझै विश्वकपमा इन्ट्री पाएका हुन्। खोखोलाई भारत विश्वव्यापी बनाउन र विश्वभर फैलाउन चाहन्छ। विश्वका धेरै देशले आफ्नो रैथाने खेललाई प्रवर्धन गर्न यस किसिमका प्रयासहरू गरेको देखिन्छ, जस्तो कि थाइल्यान्डले मुआ थाईलाई यसरी नै प्रवर्धन गर्ने प्रयास गरिरहेको छ। अब आउँ सरकारले दिने पुरस्कार राशितर्फ। कुनै पनि खेलका अन्तर्राष्ट्रिय महासङ्घले आयोजना गर्ने विश्वकपको टिम स्पर्धामा उपाधि जित्नेलाई नेपाल सरकारले जनही 52 लाख र रजत पदक जित्नेलाई जनही 45 लाख रुपियाँ दिने खेलकुद नियमावलीमै उल्लेख छ। यस हिसाबले खो खो खेलाडीले कम्तीमा जनही 45 लाख रुपियाँ प्राप्त गर्ने पक्का गरिसकेका छन्। तर नेपाल सरकारले के गर्छ त्यो भने हेर्न बाँकी छ।